हेलो नमस्ते सबैजनालाई, म तपाईँहरूको होस्ट सेन्चुरी अनि तपाईँहरूको प्यारो मान्छे फेरि एउटा सानो क्लिप्स लिएर तपाईँहरूको अगाडि आएको छु। हेर्नुहोला, यहाँ अहिले रातिको लगभग 9:30 बजिसकेको छ र राति 9:30 बजे रातिको टाइममा चाहिँ अहिले म यसो जङ्गल जङ्गल साइड, यसो खोला खोलाको साइडको दृश्य म तपाईँहरूलाई देखाउँछु यहाँ के कस्तो हुन्छ भनेर। रातिमा के यहाँ सेफ्टी छ? राति राति एक्लै डुक्लै यस्तो जङ्गल सङ्गल यताउति हिँड्दाखेरि सेफ्टी छ भन्ने के लाग्छ तपाईँहरूलाई? होइन, म तपाईँहरूलाई भन्छु सेफ्टी राम्रो छ है यहाँ, किनकि चारैतिर सिसी क्यामेराहरू पुरा जडान गरिएको छ र म अहिले एक्लै छु कि होइन, त्यही पनि म बिन्दास पाराले हिँडिरहेको छु, हल्ला गर्दै होइन, बोल्दै। चिल छ लाइफ, राम्रो छ, यस सेफ्टीको हिसाबमा राम्रो छ। यही हो भन्ने तपाईँहरूलाई कुरोकानी। साथीहरू, यसरी म हिँड्दै गर्दा एउटा सानो गजल सुनाउन मन लाग्यो कि अब सुन्नु होला, मेरो गजल पनि सुरु हुनेवालामा छ है। च्यातिएका छन् केही पानाहरू ती किताबका, च्यातिएका छन् केही पानाहरू ती किताबका, साँच्चीकै आँसुको बाढीमा तैरिँदै उतारे भावना ती मनभित्रका। बसन्त कुर्दै गरेका नाङ्गा ती बोट बिरुवा तथा फुलहरू, बसन्त कुर्दै गरेका नाङ्गा ती बोट बिरुवा तथा फुलहरू, आज बसन्त आयो हेर्दैछु तिमीहरूलाई, वा कति चम्किएका छन् तिम्रा मुहारहरू। आज बसन्त आयो हेर्दैछु तिमीहरूलाई, वा कति सुन्दर देखिएका छ तिम्रा मुहारहरू। कस्तो लाग्यो गाइस भन्नु होला है, ठाउँको ठाउँमा नि यसो अलिअलि दिएको। यसो ल यतिसम्म हेर्नु होला है बाटो। Hello everybody, hello. राति हिँडिरहेको छु। वास्तवमा मैले चाहिँ तपाईँहरूलाई यो सानो भिडियो क्लिप्सबाट के देखाउन खोजेको भनेदेखि नाइटमा पनि अब कोरियाको जङ्गलहरू साइडमा यताउतिको चलपलहरू चाहिँ कतिको छ भन्ने कुरा सानो क्लिप्स, किनकि यो एकदमै गाउँ, मतलब हामी गाउँमा छौँ कोरियाको, हामी अहिले गाउँमा छौँ, तैपनि गाउँमा यति बवाल हेर्नु न बाटो राति, अहिले रातिको लगभग रातिको 9, 9:30 10 लगभग यति भइसकेको छ, त्यही पनि यस्तो दामी उज्यालो है। अनि सेफ्टी म एक्लै हिँडिरहेको छु, एक्लै, नो वान is here होइन, त्यही पनि सेफ्टी राम्रो छ। जस अब हेर्दै जाउँ के कसो हुन्छ होइन अगाडि। त्यही हो, सानो सानो तपाईँहरूको लागि यही कुरा भन्नलाई मात्रै लिएर आएको है साथीहरू।